ल हात्ती छ है साथीहरू, दिदी र मम्मीको लागि चाहिँ हात्ती छ, तर
छैन।
आउने मुख केही छैन खोइ मम्मी, केही छैन खोइ मम्मी।
मिठो रहेछ।
Hello everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लग लिएर हजुरहरूसँग। अनि म चाहिँ यहाँ तल्लो घरमा आएको थिएँ नि त साथीहरू। अनि टक्क अनि गफसप गरेर यताउति गरेर चाहिँ म चाहिँ निस्किँदैछु अब होइन। अनि यसो विचार गरेँ भ्लग अनि स्टार्ट गरेको छैन मैले आज, अनि भ्लग चाहिँ स्टार्ट गर्नु पऱ्यो भनेर हजुरहरूसँग आएँ साथीहरू आजको दिन अब प्रस्तुत गर्नको लागि। अनि आजको दिन चाहिँ यहाँ तल्लो घर हो नि त यो चाहिँ हाम्रो। अनि तल्लो घर चाहिँ एकछिन यसो गफसफ मार्नको लागि होइन, भलाकुसारी गर्नको लागि चाहिँ म आएको थिएँ साथीहरू। अनि आउँदा आउँदै चाहिँ मोबाइल यसो छामेको त गोजीमा साथीहरू। अनि कति घरको अगाडि आफ्नै घरबाट मात्रै भिडियो स्टार्ट गर्नु त, आफ्नो तल्लो घरबाट पनि स्टार्ट गरौँ न त भनेर म चाहिँ आइसकेको छु साथीहरू। अनि टक्क अनि आज चाहिँ मैले भ्लग स्टार्ट गरि नै सकिसकेँ साथीहरू। अनि आजको भ्लग चाहिँ होइन मैले सोचेको छु यस्तो कस्तो भने अब मम्मी, सासू मम्मीले चाहिँ अन्डा खाने, अब अन्डा आलु जस्तो उसिनेर खानुपर्छ होला हौ। पोथीहरू छ क्या हाम्रो चाहिँ, पोथीहरूले चाहिँ पुरा अन्डा पारेको छ। अनि 5-6 महिना भइसकिसक्यो क्या साथीहरू, फुल्छ मात्रै, यो ओथारा चाहिँ बस्दैन क्या। अनि के भएको हो त थाहा छैन। अनि यो के अबासी लागेको हो भन्नुहुन्छ, अब नराम्रो हो यताउति भन्नुहुन्छ। तर यो गर्मीको मौसममा अब पोथीहरूलाई पनि त्यस्तै हुन्छ होला नि त होइन। अनि त्यो पोथीहरूले चाहिँ पुरा फुलेको छ। अनि टक्क कति खाइसक्यौँ क्या हामीले चाहिँ, हाफ बोइल क्या, हाफ बोइल गर्दै यताउति खान्छौँ। अनि आज चाहिँ पुरा आलु जस्तो तरिकाले खानुपर्छ होला, अब अस्तिदेखि नै आलु जस्तो तरिकाले खानुपर्छ होला पुरा उसिनेर भन्दै हुनुहुन्थ्यो। अब आलु जस्तो तरिकाले होइन उसिन्नको लागि चाहिँ टक्क अब म तलतिरै जानुपर्ने हुन्छ घरतिरै होइन। अनि टक्क अब हामी चाहिँ सासू बुहारी आउँछौँ अब भिडियो लिएर, अनि अन्डा खाने भिडियो लिएर साथीहरू। के घर रुङ दिनुभएको हो? घर रुङ दिनुहुन्छ है अङ्कलले चाहिँ। अनि सो साथीहरू अब हामी चाहिँ अन्डा च्यालेन्ज लिएर आउँछौँ ल साथीहरू। सासू बुहारी अन्डा च्यालेन्ज लिएर आउन सक्नुहुन्छ। स्टे ट्युन है त साथीहरू। ल साथीहरू आयौँ है हामी आमा बुहारी। यस्तो भयो भने ए उखिन्छ हौ दिदी। ला
तिम्रो साडी यस्तो भयो क्या भनेको त।
खतम भयो।
मुखमा भन्दा भुइँलाई धेरै जस्तो खोलै मात्रै यस्तो भयो।
ला अन्त नि ओहो
ल ठिक्क ठिक्कको भयो खानेलाई। यस्तो भयो, धेरै पानी हाल्यौ नि त अघि तिमीले उसिनेर त्यो निकाल्ने हतार गर्दाखेरि खत्तम भयो। यो रातो रातो ठुल्ठुलोहरू मात्रै केलाउनु।
हो होइन खानुपर्छ सबै। ल साथीहरू अनि के चाहिँ गर्नुपर्छ अरे दिदी?
खत्तम भयो नि अन्डा हेर न। उसिन्दा थोरै नुन लाउनुपर्छ, 45 मिनट जति पकायो भने भइहाल्यो।
फकफक्याउँदा राम 45 मिनट लो
40 मिनट 45 त्यति पर्दैन धेरै।
होइन होला यो चाहिँ 45 मिनट त कहाँ धेर भइहाल्छ नि दिदी। कस्तो हौ मैले नजानेको कुरा।
40 45 त्यस्तै होला, म पनि बिर्सिगएँ। अनि नुन लाउनुपर्छ नि, त्यो घरको नचलाउ भनेको झन्
अलिअलि त खाऊँ न हौ। यो त अब लोकल हो क्या साथीहरू।
धेरै गर्मीले के लोकल अन्डा त्यो राख्दा राख्दा के गर्मीले बिग्रिन्छ कि फ्रिजमा हालिराख्नु पऱ्यो, बाहिर राख्यो होला।
गर्मीले नि साथीहरू हाम्रो खेल चाहिँ हेर्न सक्नुहुन्छ अहिले। एकछिनमा हामी आउँछौँ। अब को को आउँछौँ, खेलाडीहरू को को हुनुहुन्छ, हामी त यहाँ दुईजना प्रस्तुत भइसक्यौँ साथीहरू। अब यहाँ ब्याकग्राउन्ड साउन्ड चाहिँ एकदम समाचार हेर्नेहरू पनि हुनुहुन्छ हाम्रोमा। लो यो त फल हो कि क्या हो यहाँ छ्या गर्मीले।
त्यो गर्दा नि
अनि हाम्रो पोथी कति 6 महिना 7 महिना त अनि ओथारै बसेन नि त, त्यही भएर यस्तो भएको।
अन्डा त्यो जति पारो पार्ने बित्तिकै फ्रिजमा राखिहाल्यो भने राख्यो। अन्डा चाहिँ के हो भने अब त्यो फ्रिजमा नराखेपछि बिग्रिजान्छ बाहिर राखेको भने।
ए ओहो
राख्नु हुँदैन मम्मी,
फुल्छ कि टिप्दै खायो नि। ओहो आलु जस्तै कप्ला कप्ला खाइदिन्छ।
फ्रिजमा राखिहाल्नुपर्छ कि।
भनेको झन् 20वटा कि कतिवटा त यो लोकलै अन्डा उयो गर्दो रहेछ हामीले। ओहो, लु यो चाहिँ नखाम होला।
लोकल खानु। मैले भनेपछि तिमीलाई अघि नकेलाउ, त्यो नछ भर्छ, छुँदै नछु।
हो आज जाँगर चलाएको आलु जस्तै अन्डा खाने भनेर भएन हौ।
सोचे जस्तो कहाँ हुन्छ सबै कुरो।
सोचे जस्तो साँच्चीकै नहुने रहेछ हेर्नु त साथीहरू। यी गर्मीमा त यस्तरी बिग्रिँदो रहेछ नि त नि। आम्मा कत्रो बिग्रेको दिदी सबै।
यो ब्रोइलरको पनि त नि तुरुन्तै टिपेर बेचिहाल्यो भने मात्रै, राख्यो भने त यो पनि जान्छ।
ए हो, गर्मीमा यस्तै हो
ल्याएपछि फ्रिजमा राख्नु पऱ्यो।
अहिले गर्मीमा चाहिँ नि।
अब गर्मीमा त अन्डा बिग्रिन्छ भटाभट। त्यो खुल्ने बित्तिकै टिपेर ल्याउँछ नि त, कसैले दिन्छ नि त।
अन्त होइन
खुल्दै गएर टिप्दै गएर गर्छ क्या मान्छेले। कुखुरा अहिले फेरि अरू
खतम भयो नि, हामीलाई धोका दियौ तिमीले, कलेजीमा चोट दियो।
अन्डाले
के भयो, के चाहिँ गर्नु त अब, यस्तो त भयो। अनि हाम्रो अन्डा हेर्नु सक्नुहुन्छ साथीहरू। ए ल लु, यो गर्मी महिनामा चाहिँ अन्डा नराख्नु होला साथीहरू, यसरी कुँदो रहेछ, त्यही भएर हामीले चाहिँ धोका पायौँ। अब उसिन्नु पर्ने हुन्छ है, फेरि पनि उसिन्ने म अब यहाँ टक्कसँगले। ल साथीहरू, अब हामीले चाहिँ यसरी प्रस्तुत गर्दैछौँ। अनि यो अन्डालाई चाहिँ साथीहरू चट्ट होइन देख्न सक्नुहुन्छ कतिवटा पिस छ, यहाँ 10वटा पिस छ। अनि 3जना आउनेछौँ हामी चाहिँ यहाँ। हामी प्रस्तुत हुने चाहिँ 3जना छौँ, मम्मी अनि दिदी अनि म। अनि जसले धेर खान्छ होइन, जसले धेर खान्छ त्यसले चाहिँ प्राइज पाउने क्या साथीहरू। अनि होइन त्यो च्यालेन्ज, त्यो अन्डा च्यालेन्ज, त्यसरी जसले धेर, अब यहाँनिर 10वटा पिस छ नि त, अनि जसले धेर खान्छ त्यसले चाहिँ प्राइज पाउने। अनि हामी कसरी आउँछौँ त, रुमालले पट्टीले आँखा बाँधेर, आँखा चाहिँ पट्टीले बाँधेर आउँछौँ। अनि यसरी हेर्नु नि, हेर्न सक्नुहुन्छ यो चाहिँ। अनि काँटा एक एकवटाले यसरी खानुपर्ने हुन्छ, जसले धेर खान्छ त्यसले प्राइज पाउने, बुझ्नुभयो नि हजुरहरूले। सट्ट ल ल साथीहरू, हामी चाहिँ प्रस्तुत हुन आँटिरहेको छौँ। छोप्नु त, हो ठिक, ठिक्क देखिने रहेछ।
एकछिन है।
ल छोप्नु भयो, ल छोप्नु रहेछ है साथीहरू। हामी चाहिँ यसरी बस्दैछौँ। मम्मी welcome, मम्मीलाई पनि हाम्रो भ्लगमा चाहिँ स्वागत छ। हाम्रो मम्मीको त्याराङ म्याराङ चाहिँ कहिले सकिनु आँटेन।
ल
देखिँदैछ कि देखिँदैछ ठुली माया? देखिँदैछ कि देखिँदैछ ठुली माया?
के अरे आँखा बेहोर्नु मान्छे यस्तो भएछ, पुरा अँधेरो।
ठिक छ, अब थाल छाम्नुहोस्। ल टक्क तिनवटा यहाँ तिनवटा यो छ है मम्मी काँटा, बुझ्नुभयो नि।
पानी को
यहाँ अब प्राइस पनि हुन्छ। दिदी एकचोटि खोल्नु त, अब रुल्स बुझौँ। अब एकछिन मम्मी, हाम्रो मम्मीलाई लु स्वागत छ हाम्रो भ्लगमा चाहिँ, मेरो भ्लगमा चाहिँ स्वागत छ मम्सलाई। ल सुत्ने मान्छेहरूलाई चाहिँ डिस्टर्ब गऱ्यौँ भने अब नरिसाउनु होला। हाम्रो ब्याकग्राउन्डमा चाहिँ सबैजना सुत्नु भएको छ साथीहरू। अनि साथीहरू हामीले यी एक एकवटा रुमाल लिएर आइरहेको छौँ टक्क। अनि चट्टसँगले रुमालले आँखा यसरी छोपेर, अघि दिदीले
मुख पनि बान्ने,
उदाहरण देखाइहाल्नु भयो, मुख बाँधेर चाहिँ खाने। तर यो एक एकवटा छ हाम्रो
आँखा टाल।
म घोचेर खानुपर्ने हो यहाँ नि।
यसरी।
अरे
मम्मी जसले होइन, जसले धेरै खान्छ त्यसले प्राइज है, प्राइज साथीहरू म प्राइज लिएर आउँछु ल एकचोटि।
ल म त के म त के दिनु, म त लट्ठी होला।
हामी चाहिँ
बुहारीहरूलाई के दिनु, बुहारीलाई।
साथीहरू होइन होइन यहाँ प्राइज राख्छौँ क्या मम्मी, लट्ठी नै दिनु त बुहारीलाई चाहिँ।
ल।
लट्ठी नै दिनु त बुहारीलाई चाहिँ अचम्मै हो।
ठाडघाँटी लान हाँस्नु।
साथीहरू, अब यस्तै छ जिन्दगी। हामी चाहिँ अब जिस्किरहन्छौँ क्या यसरी नै, अलि अन्यथा नलिनु होला। अनि राई मतवालीको बोलीहरू अलिकति कडा कडा खालको हुन्छ कि, रुट रुट खालको हुन्छ, तर अब बुझि नै हाल्नुहुन्छ हजुरहरूले होइन। यस्तै छ है। हामी चाहिँ फेरि सासू बुहारी दिदी बहिनी सबैजना यस्तै यस्तै खाले बोल्छौँ क्या सबैजना।
ठाडो बोली मान्छेले देख्दा बाजेको हो कि जस्तो।
यसैले
हजुर। ल साथीहरू, प्राइस चाहिँ हेर्न सक्नुहुन्छ। मलाई नै पर्छ कि कसलाई पर्छ, तर यो प्राइस चाहिँ मै राख्ने कोसिस गर्छु। मम्मी र दिदीलाई चाहिँ दिने कोसिस गर्दिनँ साथीहरू। सल्लाह है, सल्लाह सल्लाह।
Okay. Okay.
भने 1000 रुपियाँ छ नि फेरि।
गाइज, हामी चाहिँ यस्तो खानलाई हतार पर्दैछ कि तेरीमा टोक्ने।
1000 रुपियाँ छ नि मम्मी। ल, लाठीको लोग्ने भन्नु न, तेरीमा टोक्ने लाठीको लोग्ने, त्यो सीमा झेक्ने। लु ल, हात्ती छ है साथीहरू, दिदी र मम्मीको लागि चाहिँ हात्ती छ, तर कसले प्रस्तुत गर्नु सफल हुन्छ?
पाउने
ल एकछिन एकछिन है।
पैसा उडेर चाहिँ बल्ल गाउन पुग्छ।
साथीहरू, यहाँ पैसा छ, अनि त्यो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 10वटा छ है, 10वटा। कसले धेर खान्छ त्यसलाई है यो चाहिँ पैसा। बुझ्नुभयो नि मम्मी र दिदीले? बुझ्नुभयो?
पैसा साथी हो।
ए, पानी त राख्नु पर्थ्यो।
पानी, पानी मम्मी त बन्दोबस्ती पो छ त हौ, मम्मीको त पुरै पानी त राख्नु पर्थ्यो हौ अरे हौ। ल भान्जा, यहाँ भान्जा, यहाँ आउनु त।
मजाले ट्याप्पै बाँध्यो त।
कम, कम।
माइजूको पनि।
भान्जा श्री।
मेरो त यहाँ
ल, हाम्रो यहाँनिर पट्टि बाँधिदिनु पर्यो।
मेरो त यहाँ दोबर तेबर बनाएर बाँधेको छु कि।
माइजू र मामुको।
मेरो त अलिअलि घाम पनि देखिएको
ल है साथीहरू, हाम्रो भान्जा हो यहाँनिर चाहिँ चट्टसँगले। ल।
घाम नदेखिने तरिकाले बाँध्ने है त्यहाँ नि।
तपाईँको चाहिँ बाँधिदेखिँदैछ?
लु हेरिहाल, यहाँ मैले बाँधेको अहिले खोलेर तिमीहरूको आँखा बाँधिदिन्छु अनि थाहा पाउँछु।
ल बाँध्ने यहाँ।
मेरो झन् घाम त देखेको छैन भन्दैछु।
अहिले फेरि झ्याली।
लु झ्याल चाहिँ गर्दिनँ है म चाहिँ।
मैले झ्याली गर।
लु साथीहरू, ल अब तपाईँको है आमामा अँध्यारो अँध्यारो छैन हौ बाबा, को हो यो? छैन हौ बाबा, को हो यो? अचम्म।
त म पहिले गर्छु।
अँ भयो, कता छ थाल?
एकछिन न, सुरु स्टार्ट भनिदिनु है भान्जा, तपाईँ त्यहाँ बसिदिनु। हामीले देखिँदैछ कि देखेको छैन हेर्नु त, नहल्लाउनु है त्यो चाहिँ।
तिनजना देखेको छ।
माइजू त अलिक ट्याप्पै
देखिसकेको छैन भान्जा?
देखिरहेछ।
देखिसकेको छैन भान्जा?
देखिरहेछ।
म हेरेर चाहिँ ट्याप्प बनाइदिनु अरे। एकछिन है। खोइ हामीलाई दिनु न उयो काँटा।
स्पुन।
मेरो त
खै कता?
भयो, स्पुनले नै खाने नि फेरि। भयो, 1 2 3 भनिदिनु ल भान्जा।
1 2 3 go.
सक्यो भने सक्यो भने ल।
हातले पाइँदैन माइजू, हातले पाइँदैन।
तोडेको। छैन छैन, छैन।
मैले खोजेको पनि खोजेर नि।
सक्छ नि भान्जा।
सक्यो।
सक्दैन।
सकेको।
सक्यो भान्जा?
छ, छ।
सक्यो, धेरै जसले खायो त्यसले ल भयो।
खै सक्दैन, त्यहाँदेखि मात्रै कसो थाहा।
सक्यो, सक्यो अब त।
खै भेटिनँ त मैले त।
ल।
भयो दिदी, भयो।
ल खोल्नु
अँ आधा आउनु है मुख। केही छैन, केही छैन। मम्मी, मैले त चपाइसकेकै छैन। मम्मीको त ज्या चपाउनु हुँदैछ।
खोल्नु हो, खोल्नु।
अँ खोल्नु न।
यहाँ हो झ्यापो।
कसले धेरै खायो भान्जा?
त्यो त हेर्नै पर्छ माइजू, हेर्दै तपाईँले खानुभयो बेसी चाहिँ।
हजुर हो, सक्यो। अब मेरो पैसा मैले नै राखेँ क्या हो। मामुले मैले खाएँ, मम्मी त साँच्चीकै जित्नुहुन्न भन्ने मलाई थाहा छ। बिस्तारै खानुहुन्छ क्या मम्मी। साथीहरू
म अन्डा खानु सक्दिनँ क्या, त्यो
कसले खायो भन्नु त?
तपाईँले
कसले?
माइजूले नै खायो।
ध्यान दिइरहेको।
मैले खाएँ मासुले।
अनि यिनीहरू त लेख्थे नि।
कसरी अरे भान्जा?
मैले घोचेर यसरी टिपेको पनि खसाइदियो।
कसरी खाने भन्नु न, कसरी अरे भान्जा? त्यताबाट भएन हौ। ल ल साथीहरू, अब कसले कति खायो भनेर हामीलाई थाहै भएन।
ल
दिदी कति
भिडियो
हिसाबै भएन।
खानुभयो?
हेरेर थाहा हुन्छ होला।
कति खानुभयो?
तिनवटा कि चारवटा अन्डा खायो होला, त्यही भिडियो हेरेर थाहा हुन्छ।
खानुभयो?
मैले त दुइटा मात्रै।
साथीहरू अहिले चेक गर्नुपर्छ कि। अनि प्राइस अब हेर्न सक्नुहुन्छ, हजुरहरूले पनि हेरिहाल्नुभयो कसले प्राइज पायो भनेर। हामी जसले जित्यो त्यसलाई नै दिन्छौँ होइन प्राइज चाहिँ। अब हेर्नै पर्छ नि त भिडियो। मम्मीले त जित्नु भएन नै जस्तो लाग्छ मलाई।
मैले पनि जितेन, तिमीलाई जित्यौ।
मैले पनि जितेँ होला हौ।
अँ तिमीलाई जित्यौ।
तिमीहरू यसरी
नभेटेपछि के गर्नु त मम्मी?
यहाँ घोच यसरी घोचेर टिपेको पनि सबै तिमीहरूले खसाइदियो अनि
लु होइन होला है। लु लु
ल
मैले होला
हेर
कसले तिमीहरू दुईजनाले कसले हो?
कसको मैले चम्ची जितेर होइन नि त्यो
लु ल साथीहरू, हाम्रो यो एउटा खेल भयो। अब अर्को खेल चाहिँ कस्तो कस्तो प्रस्तुत गर्छौँ, स्टडी हुन् ल साथीहरू, हामी फेरि आउँछौँ।
बिस्तारै यसरी छामेर घोचेर खाएको भए पो अनि दुईजना चाहिँ यसो गरेपछि त अनि मैले घोचेको नि
चित्त बुझेन,
घोचेको भेटेको नि
खसाइदिइहाल्छु।
गोसाएको छैन होला, देखिन्छ क्या मम्मी त्यहाँ।
झाऱ्यो हौ, त्यहाँ अहिले
भयो।
ल
देखिहाल्छ नि।
भिडियोमा हेर्नु।
लु देखिन्छ, जे छ त्यही सत्य देखिहाल्छ साथीहरू। न अब हामी अर्को खेल खेल्न आउँछौँ ल साथीहरू, स्टडी हुने है त फेरि। ल ल साथीहरू, अब हामी फेरि यो अन्डा चाहिँ अब तातो छ, हामी खाँदैनौँ कि।
कसले 1 2 3 कसले गर्छ?
यहाँ यो सेलाको अन्डा खाइदिउँ लु, कति खाइन्छ खाइदिउँ।
यो हामी सेलाको अन्डा खाने है। फेरि तिमीलाई गम्की गम्छु।
ए खाइदिउँ लु, कति खाइन्छ खाइदिउँ। ल साथीहरू,
कसले कतिवटा खानु
म थालेँ है,
ल खाने
सक्छ त्यतिवटा फेरि भरे पर्छ।
लु म थालेँ है।
ल। ल साथीहरू, अब यस्तै गोलमाल। एकै कहाँ लाउनु भयो त? कत्रो लाउनु भयो? लु खानु, कति चाहिँ खानु हुँदो रहेछ। लु हामी पनि खाऊँ।
जसले धेरैवटा अन्डा खान्छ त्यसैले जित्छ है।
लु ल हस्, लु खाने, ल लु खाऊँ, खाइदिउँ।
ल जसले धेरैवटा अन्डा खान्छ त्यसैले जित्छ।
यहाँ चाहिँ हल्का हामीले नुन पनि छर्क्यौँ ल।
नुन फेरि
अघिको स्वाद भएन नि दिदी, आँखा चिप्लेर खाएको स्वाद हुँदैन रहेछ।
कति मिठो रहेछ अन्डा, निल्नै नसक्ने गरी। अलिक नुन लाग्यो नि है, भएछ।
धेरै खानु हुँदैन दिदी नुन गर्मीमा। अर्को छैन नि मम्मी।
मिठो रहेछ, मिठो छ। ग्यास्ट्रिक चाहिँ पोको हुन्छ खाइसकेर बस्यो।
साथीहरू हामी चाहिँ अन्डा आलु जस्तै उसिनेर खानु मन लागेर यसरी खाँदैछौँ है, पक्लक्कै पक्लक।
आलुको नयाँ आलु उसिनेर खाए जस्तै खाइँदैछ अन्डा आलु। मिठो पो हुँदैछ।
सबैजना खानु मिठो हुन्छ ल।
एक्लै भएर यो अन्डा के खान्छु।
जे पनि
गाई भरे चाहिँ अब
भात खाइँदैन होला भन्नु न।
भात त के खान्छ? झ्यामा खापुते।
खापो त खापो त के भन्नु भएको छ? आउँदैन हो आफ्नो कुराहरू।
धेरैजनाले खाँदा त खाइयो, अब अन्डा भयो।
र लास्ट बाइट है साथीहरू, यो चाहिँ मेरो लास्ट। म सबैभन्दा चाहिँ मैले नै धेरै खाएँ होला दिदी यहाँ चाहिँ।
भयो।
म भरे छिट्टो खान्छु क्या मम्मी, हो कि होइन भनेर छिटो खान्छु क्या म।
यो त मैले धेरै खाएको।
हाम्रो घरको को को छिटो खान्छ? दिदी पनि खानुहुन्छ अलिअलि त छिटो नै,
आमाको बुहारी।
तर दिदीभन्दा त मै छिटो खान्छु होला हौ।
म त अन्डा त सबै भयो।
खानु त म खोलिदिन्छु।
भयो। भयो।
अब त नखोले।
खानु खोल्नु न, खानु न।
भयो। गाइस, अन्डा लगाएर मिठो रहेछ अन्डा।
तातो तातो अँ म पनि तातो खानु तातो। ल साथीहरू, अन्डा अब खानु है।
यो पाँचजना खाना आँट्यो।
होइन होला है, भरे गर्छु म।
अँ होइन त।
पान्दैन हो त, गनी गनी पो खानु हुँदैछ। म त गर्नु त भ्याइनँ पो खानुको धुनले। ल साथीहरू, अन्डा चाहिँ यसरी खानुपर्ने हुन्छ है साथीहरू। मन लागेको कुराहरू खाइहाल्ने हो। आज मऱ्यो भोलि दुई दिन भने जस्तो फेरि आज मऱ्यो भने भोलि दुई दिन भइहाल्छ।
ल सकिएन साथी।
ल
यस भयो अन्डा अगायो नि।
अघाउनु भयो, खानु है लुखुरुक्कै।
म त भयो।
मम्मी रहर पुरा भयो?
अब
मम्मीको रहर है साथीहरू यो चाहिँ।
अन्डा खाने,
अँ मम्मीको रहर, हामीले चाहिँ साथ दिएको,
अन्डा खाने मम्मीको र म चाहिँ अब
छोरी र बुहारीले साथ दिएको, दिदीले साथ दिनुभएको
साथ दिएको है खानुलाई। अब यो अन्डा अर्को सालसम्म नसोच्नु पर्ने लाग्यो।
हो। यसरी चाहिँ भक्कु खानुपर्छ क्या दिदी। हाम्रो नानीहरू त्यो के पो खायो मम्मी, त्यो के पो दिदी, सुनपापडी।
सुनपापडी
अँ सुनपापडी होइन, हुँदैछ कि हुँदै छैन हौ साथीहरू। अनि यो धेरै खानु मन लाग्दा चाहिँ होइन, अनि भक्कु खानु पर्ने रहेछ क्या, भक्कु खानु दिनु पनि पर्ने रहेछ।
भयो यति नै।
अनि अस्ति हाम्रो नानीहरूले सुनपापडी क्या यसै गरेर खाएको खाए खाएको खाए, दोकान गएको गए, अहिले सुनपापडीको नामै लिँदैन दिदी। अब मन लागिरहेको भने त्यो चाहिँ बेसी बेसी खायो भने चाहिँ वाक्क दिक्क हुने रहेछ। अनि खानु अब न्याक्कै हुन्छ नि, त्यही भएर।
एउटा चिज धेरै खाँदाखेरि अनि गुलियो पनि तितो हुन्छ नि त, त्यस्तै हो।
अनि आज हामीलाई चाहिँ मम्मीले चाहिँ आलु पक्का पक्का
हेर्नु है गाई त होइन, मम्मीले त खाएको खाएको छ, हामी त छोडेको खानु भन्नु।
अगायो त मम्मी नि न्याक्कै पो हुँदो रहेछ त।
मन अन्डा मलाई कहिले मन नपर्ने हो, तर आज खायो भरे चाहिँ अब भरे भूकम्प जाने हो,
साथ दिएको हो। के हुन्छ?
पखाला जान्छ।
पेटमा प्रब्लम बन्छ मलाई।
ए हो, ए ल साथीहरू, मम्मीले चाहिँ कतिवटा खानुभयो?
ठिक छ, कहिले काहीँ खाँदा पनि यति धेरै चिज हुँदो रहेछ, रमाइलो पनि हुँदो रहेछ है।
ल भरे गन्छु म। ल ठिक छ,
म
मान्छे खाँदै खानुपर्छ नै हुन्छ है। अब फेरि एउटा खानु त मम्मी,
ल
खाँदैन।
खानु न एउटा, खानु न। अब यत्रो कसले खान्छ त नि? ल अब साथीहरू, अब हाम्रो यत्रो अन्डा खाने कोही भएन। अब साथीहरू अब टक्क हेर्न सक्नुहुन्छ। लु हामी चाहिँ अगायौँ, अगाएको महसुस भयो नि दिदी।
धेरै नै अगाएको महसुस होइन, पुरै अगाडि फुल। आजलाई भात नखाँदा हुन्छ जस्तो भयो।
होइन यसलाई पो हतार हुन्छ हौ जहिले। ल आजको हाम्रो रमाइलो यतिमै सीमित, हजुरहरूलाई देखाउन सफल भयौँ होइन। अब मम्मी पनि सक्नुभयो?
ल चाहिँ
जदो जदो
ल गाई जदो साहेब,
जदो स्याप जदो साथीहरू ल
जदो साहेब, सायला साहेब, सायला साहेब, कुखुरा लग्यो लाइफ लाइफ।
ल आज हामीले अन्डा खाएर रमाइलो गऱ्यौँ। आजको दिन यसरी कटाइयो होइन, अब रमाइलो गरियो।
यसो रमाइलो गरेको यसो फ्यामिली होइन। अनि यस्तो
अब आउँदो भ्लगहरूमा चाहिँ कहाँ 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 जान्छन् सृजना राईलाई अनि सपोर्ट, सब्सक्राइब, गरिदिनु, लाइक गरिदिनु होला सबैले नजाने कुराहरूमा सही तरिकाले यसरी गर्नु सिक्नु भनेर चाहिँ जनाउनु होला, सल्लाह सुझाव दिनु होला है त गाइज।
लाइक, कमेन्ट पनि गरिदिनु होला, होइन? कमेन्टहरू पनि गरिदिनु होला। कहिलेकाहीँ त गल्ती पनि हुनसक्छ, माफ गरिदिनु होला है त साथीहरू भन्दै आजको भ्लगबाट हामी सासू, बुहारी, आमाजू, मेरो चाहिँ है आमाजू तर मम्मी र दिदी छोरी, मम्मीको ठुली छोरी, मेरो आमाजू अनि मेरो मम्मीलाई चाहिँ आजको भिडियोबाट अब के कस्तो भयो हजुर, अब गल्ती कमी कमजोरी भयो भने हजुरहरूले होइन सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा राख्दै आजको भिडियो मार्फत बिदा हुन चाहन्छौँ हामी सबैजना। बाई बाई साथीहरू, बाई By.
Bye bye.